सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। उपस्थित सम्पूर्ण महानुभावहरूमा विजयादशमीको स्वाध्यायको अवकाशपछि पुनः धेरै दिनको अन्तरालपछि हार्दिक स्वागत गर्दछु रामचरितमानसको यस स्वाध्याय सत्रमा। बालकाण्डको स्वाध्याय हामी गरिरहेका छौँ। बालकाण्डको स्वाध्यायमा केही दिन बितेपछि बालकहरूको जन्म राजा दशरथका यहाँ भइसकेपछि सबै याचकहरूलाई यथायोग्य हाथी, रथ, घोडा, सुन, गाई, हिरा, जवाहरात, वस्त्रादि सम्पूर्ण दिइसकेपछि सबैको मन सन्तुष्ट गरिसकेपछि अब आयो कि बालकहरूको नाम राख्ने। आफ्ना कुलगुरुलाई बोलाउनु भयो। करी पूजा भूपति अस भाषा धरिय नाम जो मुनि गुनी राखा। हे मुनि, हजुरले जो गुनेर राख्नु भएको छ, जो सम्झेर राख्नु भएको छ, त्यो नाम राखी बक्सियो। वशिष्ठजी भन्नुहुन्छ कि नाम कति राखौँ? नाम अनेक अनुपा, एक नाम भए त भनौँ, नाम कति छन्? नाम त अनेक छन्। अनि कस्ता नाम छन्? अनुपा, अद्भुत नाम छन्, अनुपम नाम छन्। अनेकौं नामका बीचमा जो मुख्य नाम छ, मैं नृप कहब स्वमति अनुरूपा। अब मैले जो मूलमा जो नाम राख्नु पर्ने हो, स्वमति अनुरूपा, मेरो मतिले कहाँसम्म ध्यान पुर्याउन सक्दछ, मेरो मति कहाँसम्म जान सक्दछ, त्यस अनुसारले हे नृप मैले नाम धारण गराउने छु। सबभन्दा पहिले भगवान रामको ज्येष्ठ पुत्रको नाम राख्नुभयो कि जो आनन्दका समुद्र हुनुहुन्छ, जो सुखका राशि हुनुहुन्छ, अनि जो आनन्द रूपी समुद्रको एक कणबाट, जसका एक कणले, एक थोपा जलले या एक कणले तीनै लोक सुखी हुन्छन्, उनै हजुरका ज्येष्ठ पुत्रको नाम इनके नाम सो सुखधाम। यी हुन् कस्ता? यी सुखका धाम हुन्। राम अस नामा, यिनको नाम राम हो। राम असनामा, मैले राख्छु भनेको छैन, यिनको नाम त रामै हो। सदा सर्वदादेखि के नाम चलिआयो? रामावतार भन्यो, राम नाम चलिआयो। त यिनको नाम राम हो। कस्तो राम? अखिल लोक दायक विश्रामा, सम्पूर्ण लोकलाई विश्राम दिनेवाला, शान्ति दिनेवाला यिनको नाम राम हो। अनि रामै नामाकरण मैले पनि गरे। आउनु सबका चौपाईहरूमा ध्यान दिउँ, यसको उच्चारण हामी गर्नेछौँ। विश्व भरन पोषण कर जोई, ताकर नाम भरत अस होई। जाके सुमिरन तैरि पुनासा, नाम शत्रुहन वेद प्रकाशा। अब बालकाण्डको दोहा नम्बर 197 को हामी उच्चारण गर्नेछौँ। लक्षण धाम राम प्रिय, सकल जगत आधार, गुरु वशिष्ठ तेहि राखा, लक्ष्मण नाम उदार। तीनै लोकलाई शान्ति दिनेवाला, तीनै लोकलाई विश्राम दिनेवाला जो सुखका धाम छन् उनको नाम राम अस नामा। उहाँको नाम के राख्नुभयो? ज्येष्ठ पुत्रको नाम राम राख्नुभयो। र दोस्रा पुत्रमा गए विश्वभरन पोषण कर जोई। एउटा जो नाम भरत राख्यो, भरतको अर्थ के भयो? जसले भरण पोषण गर्दछ। कसको भरण पोषण गर्दछ? विश्व, सारा चराचर जीवको जसले भरण पोषण गर्दछ। कर जोई ताकर नाम भरत अस होई, त्यसको नाम के हुनेछ? भरत हुनेछ। जाके सुमिरन तेरी पुनासा, जसको स्मरण गर्नाले मात्रै रिपुनासा, रिपु माने शत्रुको नाश हुन्छ। नाम शत्रुहन, उनको नाम के राखिदियो? शत्रुहन, शत्रुलाई मार्ने वाला शत्रुहन। पछि ह घमा बदलियो, शत्रुघ्न भयो, हैन? शत्रुघ्न, शत्रुघ्न होइन, शत्रुघ्न, हैन? वेद प्रकाश, शत्रुघ्नको नाम शत्रुलाई हन गर्नेवाला, हन्ती इति नाश गर्छ जसले। यो वेदमा पनि जसको नाम प्रकाशित भएको छ, वेदमा पनि जसको नामको गुणगान गरिएको छ, त्यस्ता एउटा पुत्रको नाम शत्रुघ्न राखिदिनु भयो। लक्षण धाम राम प्रिय। लक्ष्मण किन नाम रह्यो? कि लक्षणका धाम छन् जो, शुभ लक्षणले भरिएका छन् जो। धामको अर्थ भयो मन्दिर, धामको अर्थ भयो गृह, धामको अर्थ भयो खानी, धामको अर्थ भयो भण्डार, धामको अर्थ भयो कोष, धामको अर्थ भयो खजाना, हैन? जो लक्षणै लक्षणका भण्डार हुनुहुन्छ, यस्ताको नाम के राखिदियो? लक्ष्मण। लक्ष्मण, लक्ष्मण यसको नाम राखिदिनु भयो। अनि दोस्रो कुरा कस्तो हुनुहुन्छ लक्ष्मण?
भरतका साथमा शत्रुघ्नको नाम राखिदिनु भयो। भरतका साथमा एक राजकुमार शत्रुघ्नलाई जोडिदिनु भयो, तर यहाँ रामजीका साथमा लक्ष्मणजीलाई जोड्नुभयो। लक्ष्मणका लक्षणका भण्डार हुनुहुन्छ राम प्रिय। त्यसपछि के दिनुभयो? विशेष रूपले लक्ष्मण कस्ता भए? भगवान रामका प्रिय भए। अनि यी के हुन् त? के का अवतार हुन् त? यिनी शेषनागका अवतार हुन्। त्यसैले के भयो? सकल जगत आधार। यहाँनिर शेषनागका अवतार भनेर लेखेको छैन, तर शेषनागका अवतार हामीले कसरी बुझ्नु पर्यो? सकल जगत आधार, सम्पूर्ण जगतको आधारशिला शेषनागमाथि नै यो पृथ्वी रहिरहेको छ, टेकिएको छ। तब त भयो त सकल जगत आधार, हैन? तर धेरै ठाउँमा शेषनागजीले आफ्ना फणहरूमा यो धरतीको भारलाई वहन गरेको छ भनेर भनिन्छ। त्यसैले यहाँ के भनिदिनु भयो तुलसीदासजीले? सकल जगत आधार गुरु वशिष्ठ त्यही राख। गुरु वशिष्ठले यो सबै लक्षणहरूलाई हेरेर, लक्षणको खानी सम्झेर, रामजीको प्रिय सम्झेर, सकल जगतको आधार सम्झेर राखा लक्ष्मण नाम उदार। यो लक्ष्मण नाम राखिदिनु भयो, यो लक्ष्मण नाम राखिदिनु भयो। यो नाम कस्तो भयो? नाम उदार। यो नाम उदार यानि कि आफ्नो स्वार्थ नहेर्ने, सदैव रामजीको हितका लागि, रामजीको निर्देशनको पालनामा आफ्नो सम्पूर्ण जीवनलाई बिताउनु भयो। स्वार्थका लागि कहिले पनि लाग्नु भएन। लक्षण धाम राम प्रिय सकल जगत आधार, गुरु वशिष्ठ त्यही राखा लक्ष्मण नाम उदार। धरे नाम गुर हृदय विचारी, वेद तत्व नृप तव सुत चारी। मुनि धन जन सर बस शिव प्राण, बाल केली रस त्यही सुख माना। ऋषि वशिष्ठले भन्नुहुन्छ कि मैले धरे नाम गुरु, गुरु भन्नाले गुरु वशिष्ठजीले धरे नाम, धरे माने धर्नु भयो यानि कि राख्नु भयो, धरे नाम, नाम राख्नु भयो, नामाकरण भयो। त नामाकरण त गुरुले नै गर्ने हो। अब आजभोलि हामीले गुरुको नामाकरणलाई मान्दै मान्दैनौँ। किन मान्दैनौँ? गुरुले एक नाम दिनुहुन्छ, हामी त्यसपछि अनेक नाम राखिदिन्छौँ। छन् आज भोलिका बालकको गुरुले दिएको नाम धेरै कम छ, 1% पनि मुस्किलले होला। अब गुरुले राखेको नाम यो हो, हाम्रो नाम यो हो। अब गुरुको नाम पनि रहेन। नामाकरण के को भयो? खालि संस्कार पुर्याउन मात्रै भयो, उसको नामाकरण अगाडि बढ्न सकेन। सक्यो त? नामाकरण अगाडि बढ्न सकेन। बर गुरुसँग परामर्श लिएर बरु यस्तो नामै राख्न पाए हुन्थ्यो भनेर बरु सल्लाह गर्नुहोस्, तर गुरुको दिएको नाम नै अगाडि बढाउनु।
तर गुरुको दिएको नाम कसैले अगाडि अब बढाउँदैन। यी त पुराना जमानाका भए, यी देवताहरूका नाम भए भनेर भन्छ। अब त मोडर्न नाम चाहियो, हैन? स्वीटी, कुन्टी, डली, पिङ्की, यी सब चाहियो। अब बुढेसकालमा पनि बच्चामा त ठिकै छ, स्वीटी डली ठिकै लाग्छ। अब बुढिया आमा मेरी स्वीटी बजै, मेरी डली बजै भन्न अलिकति गाह्रो होला। अब हुन त त्यस्तै अभ्यस्त पनि भइसकेका होलान्। त यहाँनिर के भयो, जो गुरुले नाम धारण गरिदिनु भयो त्यही नामलाई अगाडि बढाउनु भयो र जगतले उनै नामको प्रशंसा गरे। धरे नाम गुरु हृदय विचारी। त्यत्तिकै होइन, पहिले ज्योतिषका आधारमा पनि विचार गर्नुभयो, फेरि कसरी राखिन्छ, एउटा ज्योतिषको आधारमा राखिन्छ, एउटा भविष्यका गुणहरूलाई देखेर गुणहरूका आधारको आकलन गरेर नाम राख्ने गरिन्छ। हृदय विचारी, भविष्यको सारा कुरालाई विचार गरेर गुरु वशिष्ठले चारै पुत्रहरूको नाम राखिदिनु भयो, यानि कि नामाकरण गरिदिनु भयो। के भन्नुहुन्छ गुरुले? भन्नुहुन्छ, हे नृप, वेद तत्व तव हे नृप सुतचारी, हे नृप, हे राजन, तव सुतचारी, यी जो चारै पुत्रहरू छन्, यी पुत्र के हुन् त? वेदको तत्व जे हो। वेदको तत्व कसलाई भन्यो? वेदमा के तत्व जो संसारमा हामीले भन्छौँ उसलाई नेति नेति भन्छ। संसारमा जो देख्यौँ, जो आँखाले देख्यौँ, सम्झ्यौँ, बुझ्यौँ, जान्यौँ, सबलाई वेदले के भन्छ? नेति नेति। अनि यो भन्दा परे को छ? त्यो परब्रह्म छ, त्यो परमेश्वर छ, त्यो परमात्मा छ। ए राजन, यी लौकिक पुत्रहरू होइनन्, वेद तत्व नृप। हे राजन, यी वेदले जुन तत्त्वको महिमाको गान गरेको छ, यी चारै पुत्र तपाईका के हुन्छ? वेदका तत्व हुन्, यानि कि परब्रह्मका रूप हुन्। भगवानले पनि के भन्नुभएको थियो कि मैले अवतार लिन्छु आफ्ना अंशहरूका साथमा। परमेश्वरले आफ्ना अंशका रूपमा अवतार लिनुभएको हो। यही कुरा वशिष्ठजीले पनि भन्नुहुन्छ, वेद तत्व नृप, हे नृप, जसलाई वेदले तत्वको रूपमा मान्यो ब्रह्मलाई, त्यही ब्रह्म तपाईका साक्षात तव सुतचारी, यी चारैवटा पुत्र बनेर आएका छन्। मुनि धन जन सरवस शिव प्राण। यो एक लाइनमा तीनवटा वाक्य लुकेका छन्। के तीनवटा वाक्य लुके? मुनि धन, यी चारै ब्रह्मरूपका प्रकट भएका यी तपाईका चारै छोराहरू, यी के हुन् त? मुनिका धन हुन्। मुनिहरूले परब्रह्म परमेश्वरको चिन्तन गर्छन्, सदैव ईश्वरको चिन्तन गरिरहेका हुन्छन्। त यी उनै हुन् जसको मुनिहरूले चिन्तन गर्दछन्, यी उनै हुन्। यति कुरा बुझ्नु, जसको मुनिहरूले आफ्ना हृदयमा ध्यान गरिरहेका हुन्छन्, मुनिहरूका धन जो परमेश्वर हुन्, उनै परमेश्वर साक्षात रूपले अवतरित भएका छन्। जन सरवस, सरवस सर्वस्व। जन केलाई भनियो? पहिले मैले अनुरोध गरेको थिएँ, जन शब्दले भक्तलाई लिनु, जनले केलाई लिनु? प्रजा भनेर नलिनु।
रामायणमा तुलसीदासजीले जन शब्दको प्रयोग भक्तका लागि गरेका छन्। त भक्तका के हुन्? यिनी भक्तका सर्वस्व यानि कि सर्वस्व हुन्। यानि कि आफ्नो त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, जसका लागि भक्तले भन्दछ उनै यी चारै पुत्र हजुरका घरमा जन्म लिनु भएको छ, अवतार लिनु भएको छ। यति मात्रै होइन, ऋषिमुनिहरूका धन हुन्, भक्तहरूका सर्वस्व हुन्। यति मात्रै होइन, यी उहाँ चाहिँ शिव प्राणा के हुनुहुन्छ? भगवान शिवको प्राण स्वरूप हुनुहुन्छ, आफ्नै प्राण हुनुहुन्छ। यानि कि उहाँ हुनु भएन, राम हुनु भएन भने भगवान के हुनुहुन्छ? शिव निष्प्राण हुनुहुन्छ। राम नाम भएका कारणले प्राणवान भए। शिव प्राणा, शिवका प्राण राम हुनुहुन्छ। जसलाई तपाईले यो बाललीला देखेर, यो बचपनको विनोद देखेर, बालापनको हाँसो देखेर, बालापनको अनुहार देखेर यसैको रसमा जो डुब्नु भएको छ, बालकेरी रस, यो बालापनको यो रसमा जो तपाईँ डुब्नु भएको छ त्यही सुख माना। यो बालकै देखेर जो हजुर प्रसन्न हुनुभएको छ, यी साधारण बालक होइनन्। यी त को हुन्? सुतचारी वेद तत्व नृप, वेदले वर्णन गरेको परमेश्वरका स्वरूपका यी तपाईँका चारै छोराहरू हुन्। ठिक छ, यो क्लियर भयो। धरे नाम गुर हृदय विचारी, वेद तत्व नृप तव सुतचारी। मुनि धन जन सर वस शिव प्राण, बाल केली रस तेहि सुख माना। बारे ते निज हितपति जानी, लक्ष्मण राम चरण रति मानी। भरत शत्रुघ्न दोनौ भाई, प्रभु सेवक जसी प्रीति बढाई। अब यसमा यो प्रसंगलाई त्यहाँदेखि जोड्नुहोस्। जब राजा दशरथले एक चरु भागको एक हिस्सा कौशल्या मातालाई दियो, बाँकी बचेको हिस्साको आधा भाग कैकेयी मातालाई दिनुभयो, बाँकी बचेको चौथाई भागको दुई हिस्सा गरेर कौशल्या माता र कैकेयी माताको सहमतिले सुमित्रा मातालाई दिनुभयो। यानि कि एउटामा कौशल्या माताको हात पर्यो, हात लाग्यो, दोस्रामा कैकेयी माताको हातको स्पर्श भयो। उनीहरूका द्वारा जनिने या जन्म लिने वाला जो सन्तान थिए उनीहरूको अंश वा या उनीहरूको प्रेमको स्पर्श पनि सँगसँगै गयो। के भयो? जो कौशल्या माताको स्पर्शबाट जो भाग गयो त्यो भागले रामलाई प्रेम गर्न थाल्यो, त्यही लक्ष्मण। जो कैकेयी माताको हातबाट स्पर्श भएर जो सुमित्रा माताको भागमा गयो त्यही भाग शत्रुघ्नको रूपमा भरतलाई प्रिय भए। त्यहाँ जोडियो यो कुरा। यसैलाई तुलसीदासजीले पनि स्पष्ट गरिदिनु भयो, बारे हिते निज हितपति जानी, लक्ष्मण राम चरण रतिमानी। लक्ष्मणजीले के गर्नु? राम चरण रतिमानी, भगवान रामको चरणमा प्रेम मानेर, या रति यही मेरो आराध्य हो, यही मेरा स्वामी हुन्, यस प्रकारले लक्ष्मणले निज हितपति जानी, मेरो कल्याण गर्ने वाला यिनै हुन्, यिनै मेरा पति हुन्, यानि कि पति शब्द दिया छ। भाइका लागि दाईका लागि सम्बोधन गर्ने बेलामा पति शब्द दिया। पति सिर्फ स्त्रीको पति भए, जसले पालन गर्दछ, जो स्वामी हो उसका लागि पति शब्द प्रयोग। त लक्ष्मणजीले हितपति जानी, यी मेरा निज हित, मेरो निज कल्याण गर्ने वाला हुन्, यी मेरा पति हुन्, यानि कि मेरा स्वामी हुन्, यस प्रकारले जाने ही लक्ष्मण राम चरण रतिमानी, लक्ष्मणजीले रामका चरणमा रतिमानी माने रति माने प्रेम मानेर के गर्नुभयो? बारेही, हैन, त्यही आफ्नो प्रेमलाई भगवान रामका चरणमा के गरिदिनु भयो? न्यौछावर गरिदिनु भयो, समर्पण गरिदिनु भयो। बारेही आफ्नो प्रेमलाई भगवानको चरणमा सीमित गरिदिनु भयो, बार लगाइदिनु भयो, हैन। बारेही आफ्नो प्रेमलाई, आफ्नो सेवालाई भगवान रामका चरणमा सीमित गरिदिनु भयो, बारको। अनि भरत शत्रुघ्नको पनि त्यस्तै प्रेम बढ्दै गयो। यी दुवै भाइहरूको पनि जसरी भनिन्छ प्रभु सेवक प्रीति बढाई, जसरी एउटा स्वामी र सेवकको एक आपसमा प्रीति हुन्छ, उनीहरूको बढाई गरिन्छ, प्रशंसा गरिन्छ, आहा स्वामी होस् त यस्तो, सेवक होस् त यस्तो, यसै प्रकारको प्रभु सेवक जसी, जसी अर्थ के भयो? जसरी एउटा सेवकले स्वामीको सेवा गर्दछ, जसरी एउटा स्वामीले सेवकको पालन गर्दछ, स्याहार सुसार गर्दछ, यस प्रकारको प्रीति ती भरत र शत्रुघ्न यी दुवै भाइका बीचमा पनि बढ्दै गयो। त भन्नुको तात्पर्य के भयो? स्वामी सेवकको भाव कहाँ कहाँ आयो? पहिलो भाव राम र लक्ष्मणमा आयो, दोस्रो भाव भरत र शत्रुघ्नमा आयो, अनि सबैको भाव रामका प्रति आयो। त यस प्रकारको भाव सबैका मनमा आएपछि एक आपसमा प्रीति बढ्दै गयो। बारे हिते निज हितपति जानी, लक्ष्मण राम चरण रति मानी, भरत शत्रुघ्न दोनौ भाई, प्रभु सेवक जसी प्रीति बढाई। श्याम गौर सुन्दर दो जोरी, निरखही छवि जन नितृण तोरी। चारि उशील रूप गुण धामा, तदपि अधिक सुख सागर रामा। श्याम गौर सुन्दर दो जोडी, दुवैमा जोडी कस्तो भयो हेर्नुहोस्।
एक श्यामल शरीरवाला, दोस्रो गौर वर्णका, एउटा हल्का श्याम वर्णका हैन, हल्का कालो वर्णका, दोस्रो गोरो वर्णका, दुवैको जोडी त्यस्तो भयो। जो जो हात लागेर गए ती गोरा भए, जो पहिले प्रसादको रूपमा लिए ती श्यामल भए, हैन? श्यामका साथमा गौर वर्णको जोडी भयो। त यो देखेर के उता हेरेर के गर्थे माताजीहरूले? उता हेरेर बाहिर आँगनमा बसिराख्नु भएको छ भने दुबोलाई घाँसको तिनकालाई तोडेर फालिदिने। अब फालेपछि के हुने? के मान्यता थियो पहिले? त्यस्तो रह्यो होला। कसैको बाहिरवालाको नजर जसलाई हामीले हेरिरहेका छौँ, नजर त्यहाँ नजाओस्, नजर यो तिनका माथि जाओस्, यानि कि कसैको नजर नलागोस्, कसैको आँखा नलागोस्। त के गरिदिए? जसरी मैले यहाँ कसैलाई हेरेर यहाँबाट एउटा घाँसको दुबोको केही तिनकालाई मैले भाँचेर घाँसलाई हैन त्यान्द्रोलाई मैले भाँचेर पर फालिदिए भन्नुको अर्थ के भयो? जो हेरिरहेको छ उसको नजर त्यहाँ नजाओस्, यो तोडेर फालेको घाँसमा जाओस्, आँखा लागोस् त यसै घाँसमा लागोस्। तर त्यो प्रत्यक्ष जीवमा बालकमा यो नजर नलागो, यो एउटा लोकोक्ति रहेको छ। यस्तो भाव भनिन्छ हैन। यस्तो गाउँघरहरूमा चल्नेवाला कुराहरू हुन्। यस्तो गर्यो भने आँखा लाग्दैन, यस्तो भयो भने नजर लाग्दैन। निरखही छवि जननी, जननी छवि निरखै, रूपको सुन्दरतालाई निरखै हेर्दै माताले के गरिन्? तृण तोरी, एउटा हैन तृणलाई त्यान्द्रोलाई तोडेर भाँचेर फालिदिनु भयो एकातिर। किन कि नजर लागोस् त यसमा लागोस् हैन, बालकमा नजर नलागो। चारी उशील रूप गुण धाम, तदपि अधिक सुख सागर राम। अब बालकपनमा कस्ता देखिए? यसो भनिन्छ शीलमा स्वभावमा चारै कस्ता थिए? एकदमै राम्रा थिए, धामा भण्डार थिए। कति थियो? भरिएको थियो शील स्वभाव। रूप श्यामल वर्णका भए त के भए हैन, देख्नमा कति सुन्दर। अब ती बालक राम, ती भरत, ती शत्रुघ्न, ती लक्ष्मण त शील रूप धामा, शील माने स्वभावका, धाम माने भण्डार हुनुहुन्छ, रूपका भण्डार हुनुहुन्छ। अनि गुण, गुणको त के व्याख्या गर्नु, गुणका भण्डार हुनुहुन्छ। को एक हैन, कति? चारी शील रूप गुण धाम, चारैको शील स्वभाव रूप गुण यी सबका भण्डार भएमा पनि रामजी बेग्लै देखिनुहुन्छ। रामजीमा चमक अझ बढी थियो है। चारै एक नासै भए पनि रामजी अलगै टल्किनुहुन्थ्यो। तदपि अधिक सुख सागर राम, सुख सागर हुनुहुन्थ्यो राम, सुखका समुद्र हुनुहुन्थ्यो। चारै भाइलाई हेर्नु र त्यसपछि रामलाई हेर्नु अलगै सुख प्राप्त हुन्थ्यो। श्याम गौर सुन्दर दरद जोरी, निरखहि छवि जन नित्रिन तोरी। चारि शील रूप गुण धामा, तदपि अधिक सुख सागर रामा। हृदय अनुग्रह इन्दु प्रकाश, सूचत किरण मनोहर हासा। कबहु चंग कबहु बर पलना, मातु दुलारई कही प्रिय ललना। माताजीहरूले सबै बालकहरूलाई एकनास प्रेम गर्दा अनि एकनासको व्यवहार पनि गर्दा। तर रामजीमा आकर्षण यस्तो थियो, सबै रामजीप्रति आकृष्ट हुन्थे। थिए सब एक शील स्वभाव गुणका, सुन्दर रूपका, तर रामजीमा स्वभावले नै स्वाभाविक के थियो? आकर्षण थियो, जसबाट सबै रामजीप्रति आकर्षित हुन पुग्दथे। अनि कस्तो हुन्थ्यो? ती बालक सबैलाई देखेर र विशेष रूपले रामजीलाई देखेर, उनको बाल रूपलाई देखेर हृदय अनुग्रह इन्दु प्रकाश, हृदयमा अनुग्रह रूपी इन्दु माने चन्द्रमाको प्रकाश हुन्थ्यो। हृदय कस्तो हुन्थ्यो? मानव विशेष रूपमा हृदयमा कृपा भएको छ, जसका कारणले यति सुन्दर मूर्ति परिलक्षित भएको छ, देखिएको छ। हैन? हृदयमा कस्तो हुन्थ्यो? कृपा रूपी चन्द्रमा प्रकाशित भएको छ, यस प्रकारले मानिन्थ्यो। अनि हल्का मुस्कानमा पनि के हुन्थ्यो? समातिहाल्नु लाग्दैन, हैन? सामान्य लौकिक बालकले आफ्नो पालनामा बिछौनामा पल्टिरहेको बेलामा यसरी मुसुक्क हाँसेर तपाईतिर हेरिदियो भने एकछिन उठाइहाल्ने मन लाग्ने, अँगालो हालिहाल्ने मन लाग्ने, आफ्नो काखमा खेलाउने मन लाग्ने। त के हुन्थ्यो? सूचत किरण, जो हृदयमा जो त्यो विशेष कृपा रूपी प्रकाश जो चन्द्रमाको प्रकाश भए जस्तो देखिन्थ्यो, त्यसका किरणहरूले कहाँ देख्दथे या किरणहरूले कहाँ सूचित गर्दथे? मनोहर हास। मनोहर माने मनलाई हरण गर्नेवाला, मनलाई लोभ्याउनेवाला जो हास छ, हास माने हास्य, मुस्कान जसलाई हामीले भन्छौँ। यो मुस्कानले त्यो हृदयभित्र भगवानको चन्द्रमाको विशेष कृपा भएको छ, त्यो कृपालाई के गर्दथ्यो? सूचित गर्दथ्यो। सूचत किरण, त्यो किरणलाई, चन्द्रमाको विशेष किरणलाई सूचित गर्दछ। केलाई? हास्यलाई। कबहु उछङ्ग, के गर्छ त? हाँसोपछि के गर्नुहुन्छ? आरामले हातले उठाएर आफ्नो काखमा लगाउने, यही त गर्नुहुन्छ। अरू के गरिन्छ? कहिले हातमा खेलाउँदा खेलाउँदै के गर्ने? पालनामा राखिदिने, बिछौनामा राखिदिने, जसलाई नेपाली भाषामा के भनिन्छ? कोक्रो भनेर भनिन्छ। त्यो पालना, हैन? बच्चालाई सुताउनेवाला ठाउँ। त्यो पनि कस्तो? वर। वरको अर्थ भयो श्रेष्ठ, राम्रो, उत्तम, बढिया, हैन?
बालकको हास्यलाई देखेर कबहु उछङ्ग, कहिले काखमा समात्ने, कबहु बरपलना, कहिले राम्रो राम्रो श्रेष्ठ श्रेष्ठ पालनामा त्यो बिछौनामा ओछ्यानमा पल्टाइदिने, सुताइदिने। मातु दुलारही, समात्ने बित्तिकै आमाले के भन्दछिन्? मेरो प्यारो बाबु, मेरो प्यारो छोरा, मेरो प्यारो छोरी। त यस प्रकारले गरेर हैन, मुहाई खाएर, प्रेम गरेर, हाहा who गरेर हैन, त यसरी मातु दुलारै, माताले के गर्दछिन्? दुलार गर्दछिन्, माताले माया गर्दछिन्, माताले प्रेम गर्दछिन्। कही प्रिय ललना, ललना मेरो लाल, मेरो बाबु हैन, मेरो प्यारो छोरो हैन। अब जे जे जोड्नुहुन्छ तपाईँ जोडिदिनुहोस्, आफ्नो बोल्नेवाला शब्दलाई जोडिदिनुहोस्। यसरी मातु दुलारही, कसरी? कही प्रिय ललना, आफ्ना प्रेम भरेका शब्दहरूलाई भनेर माताले दुलार गर्दै रही। कहिले काखमा समातिन्, कहिले पालनामा राखिदिन्, कहिले ओछ्यानमा राखिदिन्। हृदय अनुग्रह इन्दु प्रकाश, सूचत किरण मनोहर हासा, कबहु उछंग कबहु बर पलना, मातु दुलारई कही प्रिय ललना। व्यापक ब्रह्म निरञ्जन निर्गुण विगत विनोद, सो आज प्रेम भगति बस कौशल्या के गोद। अब हेर्नुहोस्, कौशल्या के गोद, ती भगवान, ती परमेश्वर, ती ईश्वर आज कसको काखीमा, कसको हातमा खेलिरहनु भएको छ, कसको काखमा हुनुहुन्छ? कौशल्या के गोद, कौशल्याको काखीमा खेलिरहनु भएको छ, हाँसिरहनु भएको छ। के भगवान यति परवश हुनुभयो हैन? के कारणले यस्तो भयो? प्रेम भगति बस सो अज, जो काखमा खेलिरहनु भएको छ ती को हुन्? अज हुन्। अज कहिले जन्म नलिने वाला सो अज उनै परमेश्वर अजन्मा भगवान आज कौशल्या माताको काखमा खेलिरहनु भएको। प्रश्न उठ्छ किन? भगति बस प्रेम बस। अब जोडिदिनुहोस्, प्रेम भगति बस। प्रेमका वशमा भएर कौशल्या माताको काखमा भुलिरहनु भएको छ, खेलिरहनु भएको छ। भगतिका वशमा भएर आज के गर्नु भएको छ? काखमा बसिरहनु भएको छ। प्रेम रूपी भक्तिका वशमा भएर कसरी? स्वयम्भू मनु र शत्रुपा रानीले प्रेमले पुकारा गरे कि गरेन? भक्ति गरे कि गरेनन्? उनै परमेश्वरको भक्ति गरेर उनलाई पुत्र रूपमा वरदान मागे कि मागेन? अनि भगवानले पनि भक्तिका वशमा भएर, प्रेमका वशमा भएर हुन्छ म तिम्रो पुत्र हुन्छु भनेर वरदान दिनुभयो। त त्यही वरदानका कारणले, भक्तिका वशमा भएका कारणले उनै अजन्मा भगवान परमेश्वर आज कौशल्या माताको काखमा हाँसिरहनु भएको छ, खेलिरहनु भएको छ। को हुन् त उनी? अझ तुलसीदासजी वर्णन गर्नुहुन्छ, व्यापक ब्रह्म। व्यापक, व्यापक जो सर्वत्र विराजमान हुनुहुन्छ, जो सर्वव्यापक हुनुहुन्छ, जो घट घटका वासी हुनुहुन्छ, जो जड चेतनमा हुनुहुन्छ, उनै ब्रह्म। ब्रह्म ब्रह्म आज कौशल्याको काखमा खेलिरहनु भएको छ। कस्ता? निरञ्जन। निरञ्जन कुनै दोषले रहित वा मायाले रहित, जो मायाका पति हुनुहुन्छ, हैन? मायाले छुन सक्दैन तर मायाका स्वामी हुनुहुन्छ, या कुनै सांसारिक दोषले रहित, यसो अर्थ पनि लगाउन सक्नुहुन्छ। त दोषले रहित, मायाले रहित, अन्जनले रहित उनै व्यापक ब्रह्म आज कौशल्या के गोद, उनै कौशल्याको काखमा आज खेलिरहनु भएको छ। कस्ता हुन् त ती ब्रह्म, ती राम कस्ता हुन्? निर्गुण, हैन? यी गुणले छुन सक्दैन, गुणबाट अतीत हुनुहुन्छ, त्यसैले त निर्गुण भए। विगत विनोद, हास्य ठट्टा आदि, हैन? यस जो लौकिक हास परिहास आदि गरिए त्यसबाट त ब्रह्म के हो? अलग हो, हैन? यो सांसारिक व्यवहारबाट, यहाँनिर के अर्थ लिनु होला, सांसारिक व्यवहारबाट रहित भएका अजन्मा ब्रह्म आज कौशल्या माताको हातमा भक्तिका वशमा भएर, प्रेमका वशमा भएर खेलिरहनु भएको छ। हास्य प्रदान गर्दै माताको मनलाई सन्तुष्टि प्रदान गर्दै हुनुहुन्छ। व्यापक ब्रह्म निरञ्जन निर्गुण विगत विनोद, सो अज प्रेम भगति बस कौशल्या के गोद। काम कोटि छवि श्याम शरीरा, नीलकंज हृद गंभीरा, अरुण चरण पंकज नख ज्योति, कमल दलनि बैठे जनुमोती। भगवान रामको दिव्य छविको तुलसीदासजीले यहाँ वर्णन गर्नुभएको छ। काम कोटि छवि, छवि शोभा सुन्दरता रूप कस्तो छ? काम कोटि, मानव कोटि माने करोडौं कामदेवको उपस्थिति भएको छ। यस प्रकारको भगवानको रूपको शोभा भएको छ। कस्ता शरीरमा? श्याम शरीर। भगवानको श्याम शरीरमा करोडौं कामदेवको शोभा देखिएको छ। नील कञ्ज, नीलकञ्ज, नीलकञ्ज माने नील माने नीलो, कञ्ज माने कमल, नीलो कमल अनि बारिद गम्भीरा। अझ गहिरो जल पनि निलो हुन्छ, गहिरो जल भयो भने हल्का निलो। त यहाँनिर बारी अर्को के निलो? बारिद। बारिद माने बारिद, बारी माने जल, द माने दिनेवाला, जललाई दिनेवालाको बादल जस्तो निलो, यानि कि घनश्याम भन्छ नि। घनश्यामको अर्थ के भयो? श्याम वर्णको घन। घनश्यामको अर्थ बुझ्नु हैन? श्याम वर्णको घन, घन माने बादल। नीलकञ्ज बारिद गम्भीर, गम्भीर जहाँ हलचल हुँदैन हैन? त नीलो कमल समान नीलकञ्ज, अनि बारिद, बारिद गम्भीर। बारिद पनि कस्तो छ? गम्भीर। बादल गम्भीर कब हुन्छ? जब त्यसमा केही भरिएको हुन्छ। एउटा बादल भयो बिना पानीको, कम पानीको, गडङ गडङ गरेर गयो। अर्को बादल भयो जलले भरिएको, आवाज गर्छ, गर्जना गर्छ, जलवर्षा गर्छ। त्यो बादल हजुरहरूले पनि थाहा पाउनुहुन्छ, किनकि कस्तो बादल हुन्छ? श्याम वर्णको बादल हुन्छ, गम्भीर किसिमको बादल हुन्छ। गम्भीरको अर्थ जलभरि भराव, यस्तो अर्थ लगाउनु होला। त यस्तो नीलो कमलको समान अनि गम्भीर बादलका समान, जलले भरिएको बादलका समान श्याम वर्णको बादल, अनि यस्तै श्याम शरीरवाला जो भगवान राम हुनुहुन्छ बालकको रूपमा, उनको छवि कस्तो छ? काम कोटि। उनको छवि करोडौं कामदेव जस्तो शोभायमान भएको छ, सुन्दर भएको छ, सुन्दर प्रतीत भएको छ। अब कपडाबाट बाहिर के निक्ले? चरण निस्के। अलिकति बाहिर बाल भगवानका खुट्टा देखिए। खुट्टाको टुप्पोमा के देखियो? नङ देखियो। अब गोडा कस्ता छन्? राता राता छन्, हैन? त्यसमा नङ छन्, हैन? नङमा पनि रातोपन छ नङका माथि। अब हेर्नुस्, अरुण चरण, अरुण चरण पंकज, चरणलाई पनि के भनिदियो? पंकज। पंकज माने कमलका समान, हैन? चरण कमल भन्छौँ नि, चरण पंकज, चरण कमलका समान। कस्ता? अरुण। यो सूर्योदय हुनुभन्दा पहिलेको लालिमा कस्तो हुन्छ भाइ? सूर्योदय हुनुभन्दा पहिलेको लालिमा जो हुन्छ त्यो लालिमा के को? अरुणको लालिमा, लाल हुन्छ नि। जो बिहानको सूर्योदय भन्दा पहिलेको सूर्यलाई जसले देखेको छ त्यो मनमोहक लालिमावाला दृश्य त्यो दिनको घामको सूर्यमा त्यो हुँदैन, हैन? अरुणिमा भन्छ या अरुणोदय भन्छ, लालिमा भन्छ। त भगवान रामको त्यो बाल समयको यो बाल लीलामा चरण पनि कस्ता छन्? अरुण राता राता छन्। यस्ता चरण पंकज, चरण कमल। अनि यसमा अब यसमा जो नङ कस्ता देखिए? चारैतिर रातो रातो गोडा, बीचमा साना साना थोप्ला नङका, नख ज्योति। नङको ज्योति कस्तो देखियो? कमल दलिन बैठे जनु मोती, हैन? राता राता कमलका पातहरूका बीचमा सेतो सेतो मोतीको दाना राखेको जस्तो भगवान रामको बाललीलामा राता राता चरण कमलका बीचमा सेता नङ मोतीका जस्तै चम्किरहेका छन्, टल्किरहेका छन्। यस्तो भगवानको चरण कमलको प्रशंसा तुलसीदासजीले, शोभाको प्रशंसा तुलसीदासजीले गर्नुभयो। काम कोटि छवि श्याम शरीरा, नीलकञ्जवा हृदय गम्भीरा, अरुण चरण पंकज कजन खजोती, कमल दलनी बैठे जनु मोती। ओम द्यौः शान्ति, रन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन, प्रणाम, शुभ दिन। ओम।